यो बलिदानको क्रेज हो दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ पक्कै पनि। अष्टनारायण हल बाहिरको यो दृश्य हो। आज हाम्रो दसैँको अर्को दिन चाहिँ बलिदानलाई माया गर्ने दर्शकहरूको यति धेरै भिड छ।
हेरेर एकदम अहिलेको जेनजीसँग सही छ। अहिलेको जेनजीसँग सही छ।
अब फोटो खिच्ने मान्छेको भिड लागिसकेको छ दर्शकवृन्द, बाटो जाम भइसकेको छ। यो अष्टनारायणको जाम हो दर्शकवृन्द। बलिदान हेरेर निस्केका दर्शकको यो भिड तपाईँले देख्न सक्नुहुन्छ। यति बेला पुरै हाम्रो अष्टनारायणको बाटो नै जाम भइसकेको छ। दर्शकहरूले समीर भट्टलाई घेरिसकेका छन्। ल यता अब यहाँ जाम भइसक्यो अष्टनारायण हलको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ हामीले। यति बेला लगभग लगभग जाम परिसकेको छ। समीर भट्टसँग फोटो खिच्नेको एकदमै लाइन लागिरहेको छ। ल यता बाटो जाम भइसक्यो दर्शकवृन्द। ल ल दर्शकवृन्द, नभ्याउने अवस्थामा छ दर्शकवृन्द। यो बलिदानको क्रेज हो दर्शकवृन्द, ल हेर्नु होला। यति बेला चाहिँ हलले दर्शकहरूले यताबाट फोटो खिचिरहनु भएको छ। गाडी जाम छ। ल पुरै बाटो जाम भइसक्यो दर्शकवृन्द। यस्तो छ माहौल। यो बलिदानको क्रेज हो दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ पक्कै पनि। अष्टनारायण हल बाहिरको यो दृश्य हो। आज हाम्रो दसैँको अर्को दिन चाहिँ बलिदानलाई माया गर्ने दर्शकहरूको यति धेरै भिड छ। बाइपासको अष्टनारायण हलमा छौँ। यता अष्टनारायण हलमा समीर भट्टको इन्ट्री भएको छ। समीर भट्टको अगाडि पछाडि फोटो खिच्ने मान्छेको भिड लागिसकेको छ। सडक नै जाम गरिसके दर्शकहरूले। ल यता सडक जाम भइसक्यो दर्शकवृन्द। ल अझै यता हाम्रो हलबाट निस्किँदै हुनुहुन्छ। यता सडक जाम, चक्का जाम भइसक्यो। बलिदानले चाहिँ चक्का नै जाम गरिसक्यो दर्शकवृन्द। ल दुइटै हलबाट पुरै जताकतैबाट मान्छे निस्किँदाखेरि चाहिँ अब अष्टनारायणको बाटो नै जाम भइसकेको छ। यता गाडीहरू पुरै वारीदेखि पारसम्मको यो दृश्य चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। एकदमै भिड ग्रस्त भइसकेको छ। अब यहाँ चाहिँ ल बलिदान हेर्नुभयो,
हेरेर एकदम अहिलेको जेनजीसँग सही छ। अहिलेको जेनजीसँग सही छ।
अब जाम लागिसकेको छ यता दर्शकहरूको। अब समीरसँग भेट्ने, फोटो खिच्ने भिड लागिरहेको छ दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ। त्यो भिडलाई कसरी नियन्त्रण गर्ने भन्ने अब त्यता सोच्न पर्ने अवस्था आएको छ, किनभने एकदमै धेरै भिड भइसकेको छ। पुरै बाटो पुरै जाम भरिसकेको छ। दर्शक पारीबाट वारी आउन सक्नुभएको छैन, गाडीको कारणले गर्दाखेरि जाम परिसकेको छ। ल समीर भट्टलाई चाहिँ अब सबैले बोकेर लिएर हिँड्दैछन्। ल समीर भट्टलाई चाहिँ पारै नै लिएर गएका छन् अहिले।